भविष्यमा होइन केही गर्नु नसके पनि चटपटे बेचेर पाल्छु ल। जाँड भाती जाँड। ल यो चाहिँ हाम्रो मोमो रेडी हुनु लाग्यो। यो दोस्रो स्टेप हो, पहिलो स्टेप। साथीहरू फेरि पनि स्वागत छ मेवा आङमा भ्लगमा। सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ शनिबारको दिन थियो, हाम्रो काम थियो अनि म कामको भ्लग बनाउँछु भन्दै थिएँ। अलिक बिजी बिजी भएकोले गर्दाखेरि बनाउनु पाइनँ। अनि ठिक्क भ्लग बनाउनुको लागि हाम्रो अस्ति मोमो खाने टिम नै मोमो खाऊँ भन्ने सल्लाह भएर अनि मोमो बनाउनुको लागि रेडी हुँदै गरेको। अनि भाइहरू आएर त्यहाँनिर के के काट्नु हुँदैछ, मासुहरू अनि प्याजहरू। अनि त्योभन्दा अगाडि चाहिँ चटपटे खाने, चिकेन चटपटे भनेर अनि चिकन बनाइसकेको मैले चाहिँ। अनि त्यस पछाडि भनेको हाम्रो यहाँ भाइ अस्तिकै टिम, अस्तिकै टिम।
अस्तिकै टिम छौँ भन्नु न खै। हेलो,
ल यता के छ?
हजुर नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते। यहाँ ऊ चिकन काट्नु हुँदैछ भाइले चाहिँ। हामी चटपटे खाने भनेर यी चिकेन चटपटे खुब अहिले नेपालमा चलिरहेछ नि।
चिकेन चटपटे
100 रुपियाँ 150 रुपियाँ प्लेट अरे।
प्लेट यसको फाइदा हुने रहेछ।
ल है,
अनि यो म चाहिँ आज चना मटर भिजाइरहेको थिएँ चटपटे खानु भनेर। आलु पनि ठिक्क उयो गरिरहेको थिएँ। यहाँ ऊ काट्नुभयो, तपाईँले काट्नुभएको नि।
म हेर्दैछु ल।
अनि चटपटे खाने भनेको,
काट्ने हेर्दा काटकुट गर्ने सबै यता छ।
तर चटपटे खानुको लागि चाहिँ हाम्रो घरको मान्छे बाहिर जानुभएको छ मार्टमा सब्जी किन्नु। आज मार्ट पनि धेरै मान्छे धेरै छ अरे र पर्खिराख्नु भएको छ अरे। अनि उहाँ आइसकेपछि मात्रै चटपटे घोल्ने भनेर सल्लाह भएर यहाँ बसिराखेको, कतिखेर आइपुग्नुहुन्छ। हेर आइफोनमा त यस्तो महँगो, हेर पानी परेछ।
त्यही त भर्खर किनेको फेरि भाउजू यो।
ए तपाईँको पो? ए
अँ, त्यही गरेर भिजाएको त नि, आफ्नो कहाँ भिजाएको त्यस्तो कहाँ लुकाएको होला।
म त उसकै भनिरहेको त।
डाहा गर्छ नि, लास्टै डाहा छ भाइ।
आइफोन कति?
17को भाइ,
17को 16 प्लस कि के भन्छ?
16 प्लस के भयो भन्छ हौ, प्रो मात्रै म्याक्स चाहिँ होइन।
16 प्लस प्रो। ए भर्खर किन्नु भएको?
तेरो बिगारिदिइहाल्न खोज्दैछ।
ए त्यसरी के अरे विजय गर्ने हो?
17 छ भनेर 16को,
ए उसको 17 है।
अँ, प्रो म्याक्स अझ।
उसको त 17 को नि प्रो म्याक्स अझ।
भाइलाई हेपिहालेछ हेर त। अनि यो के अरे उयो चाहिँ बोन चाहिँ नभएको त्यतिकै उयो मात्रै।
अँ, बोनलेस।
आज चाहिँ भाइहरूले नै यो सामानहरू लिएर आउनु भएको। हामी चाहिँ 6 बजीसम्म काम गरेको थियौँ।
लाज हुन्छ भाउजू, नभन्नु न।
अनि चटपटे खाने भनेर यहाँ रुमदेखि नै भुजा पनि यी चाउचाउ पनि लिएर आउनु भएको छ। हामी आज चाहिँ सजिलो भयो, कामबाट पनि के अरे सकेर ठिक्क। अनि खानाको सट्टामै मोमो खाने भनेर चाहिँ हामी यहाँ रेडी गर्दै गरेको। अब भरे खाना पनि पाक्छ होला, पाक्नु त अब एकछिनपछि
छोप्नु पऱ्यो नि भन्नु दाइले फेरि।
छोप्नुपर्छ अलिकति। ल अनि अब हामी एकछिनपछि चटपटे खान्छौँ। हाम्रो भ्लग चाहिँ सुरु भइसकेको छ। अनि अब भनेको हाम्रो काम भनेको के के गर्नुपर्ने छ। म चाहिँ नुहाएर चिसै छ कपाल। अनि मैले चाहिँ अचार रेडी बनाइसकेको। अचार यस्तो राम्रो भएको छ है, अस्तिकै जस्तो अचार। यहाँ फ्रिजमा हेरिहालौँ ल, अचार यस्तो मजाको भएको छ अचार है। खाम खाम बास्ना पनि मिठो आइरहेछ। अब बाँकी काम हेर्दै जाउँला। ल यहाँ चिकेन चटपटेको लागि रेडी गरेकै। अब चाहिँ चटपटे खाने। क्यामराम्यान
चिकन यहाँ कटिङ हुँदैछ नभन्नु है फेरि।
क्यामराम्यान त अलिक के अरे रिसाएको हो कि क्या, पर बसेर उयो गरिराख्नु भएको त।
म
यहाँबाट देखाउनु क्या नजिकबाट एउटा
अन्त नि
यस्तो चटपट के देखाउनु माथि
हेर्नु न फेरि यो चाहिँ
यसरी गरेपछि सबै देखिन्छ त।
यो चाहिँ आमाको अचार नभन्नु है फेरि।
आमाको अचार होइन, यो छोप बनाएर राखेको।
अस्ति देखिरहेको थिएँ टिकटकमा मैले, कस्तो मैले बनाइरहेको थिएँ त।
आमाको अचार बुढाको अचार।
धनियाँ त्यसैमा हाल्ने हो मोमोमा,
अलिकति यसमा हाल्नु चटपटेमा थोरै।
चटपटेको मोमोमा सबैमा धनियाँ।
ल यो त यो चाहिँ चाइनिज मटर है।
हरियो पनि लगाएको, यो के अरे भुटेको पनि लगायो भने चाहिँ यसको स्वाद अर्कै आउँछ।
त्यो त एक गाँस पनि नहुँदैछ भाउजू।
एक गाँस पनि हुँदैन हुन त। कस्तो काम गर्दाखेरि कहिले काहीँ भोक लाग्छ कि, अनि यो यति खायो भने पनि अलिकति बलाए जस्तो हुन्छ।
यसमा पानी हाल्नु।
यो चाहिँ मिक्स अचार। मिक्स अचार यो चाहिँ पुखङबाट मगाएको हो। चटपटी खानेलाई चाहिँ यो अचार मगाउनु भयो भने राम्रो हुन्छ।
पुखङबाट मगाएको अरे, ओल्ड मार्टबाट लिएको होइन,
पुखङबाट मगाएको होइन हो। यो भाइहरूले आफैले लिएर आउनुभएको चाउचाउहरू। चाउचाउ दुइटै लाउनु भयो,
हजुर,
दुइटै हाल्नु। म एउटा राखेर खानु पऱ्यो भनेको।
राख्नु राख्नु।
चाउचाउ धेरै भने मिठो हुँदैन।
आयो।
त्यही भएर अस्ति नेपाली सिकदाङमा भुजाभन्दा केही थिएन। चाउचाउ त खोज्नु पर्थ्यो, चाउचाउ समेत पनि के फेरि।
चाउचाउ, यो मटर।
सिकदाङहरूमा त त्यो के अरे त्यो केजीवाला चाउचाउ हुन्छ नि, हो यस्तो ल्यायो भने फाइदा हुन्छ कि।
यता साउन्डले डिस्टर्ब हुँदैन उसमा भ्लगमा?
हुँदैन।
ठ्याङ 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 ठ्याङ।
यो मोमो बनाउँदै गरेको मोमो किमा हो, किमा।
हामीले कति मेहनती थियौँ हेर्नु त, आफै किमा बनाएर
सुशील भाइ।
यो धनियाँ चाहिँ काट्नु पर्थ्यो।
चिकन मोमोको लागि रेडी किमा यता।
यो राख्नु। ल हाम्रो चटपटे रेडी भयो।
अलिक कलरले साथ दिएन भाउजूलाई, नत्र झालमुडी झालमुडी भन्दा हुन्थ्यो।
ए चटपटे यस्तो भयो, यस्तो हेर्दा पनि खाउँ खाउँ मन लाग्ने।
होइन, म त अनुहार कलर भनेको क्या, मान्छेले झालमुडी झालमुडी भन्थ्यो नि त।
यही ए यस्तो मजाको भइरहेछ है चटपटे चटपटे। भविष्यमा होइन केही गर्नु नसके पनि चटपटे बेचेर पाल्छु ल।
दाइलाई कत्रो दिनुभयो भाउजूले। खाएँ ल भन्ने जस्तो भयो त रहेछ।
राख्नु त नुन खोर्सानी कस्तो भयो
पानी आइसक्यो मुखबाट, अब राख्दिनँ म, खाइहाल्छु। दामी भएछ भाउजू।
ल त, चिकनले गर्दाखेरि होला। आउनु।
मुखमा हालेको हालेको गर्नु मन लाग्यो क्या।
नगर्नु न।
लोकल चटपटीको फिल आयो है ल।
लोकल चटपटे खाएको
झापामै खाए जस्तो मजा आयो भाउजू साँच्चीकै,
यसमा अझै के अरे त्यो मसलाहरू उयो छैन कि।
खतरा मिठो भयो।
अस्ति तपाईँ आउनु हुँदाखेरि कालो मसला पठाइ माग्नु भनेको थिएँ, फेरि त्यो के अरे आधी केजी मसलाको लागि त्यहाँ परदेखि आउनुपर्ने, अनि त्यही भएर नपठाइ मागेको।
त्यो धनियाँ कुटेर बनाएको नि त कालो मसला त।
यहीँ बनाउँदा पनि हुन्छ हुनु त।
त्यो हाम्रो घर छेउमा चटपटेवालाको घर, त्यसले खालि धनियाँ भुटेर अनि ओखलीमा
धनियाँ अरू अरू के के जिरा अनि के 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 त्यस्तो हालेर
अदुवा कुटेर बनाउँथ्यो उसले चाहिँ लेदो। त्यो
यो अलिकति मात्रै खान्छु म।
यति खानु न,
मिठो छ दाइ।
खुवाबेगी लिएर छु, खुवाबेगी खाने, खुवाबेगी पेट त दुख्दैछ, यत्रो खान्न म त।
यति खानु न, खानु न।
मोमो खानु कि चटपटे खानु कि?
चटपटे चाहिँ उयो गरिसक्नुपर्छ। अनि त्यो खासमा चाहिँ उता इन्डियनहरूले बनाउँछ के उयो मसला कालो खालको हो, त्यो झन् मिठो हुन्छ चटपटेमा।
त्यो उनीहरूले कुटेर बनाउँथ्यो, हाम्रो चाहिँ।
यो चाहिँ झापाको स्टाइलको चटपटे
पिरो।
पिरो। सब बसेर यहाँ मेरो ग्राहकहरू है, यो त चटपटे ग्राहकहरू। दामी।
यो चटपटे, यो चाहिँ जाँड, भाती जाँड यो। कस्तो गुलियो भएछ। भात धेरै भएको मर्चा लगाइदिएर यस्तो बनाएको। मिठो रहेछ। यो चाहिँ आज चाहिँ चटपटे चाहिँ पुरै झापाको स्टाइलमा खाएको। अब चाहिँ हाम्रो मोमो बनाउन रेडी भयो होइन।
त्यो टल्लो नबनाउनु क्या एकछिन।
यहाँ बत्ती बाल्यो भने उयो आइहाल्छ, त्यही भएर। अनि यहाँ यता भाइ चाहिँ फेरि पब्जी हेर्दै मोमो बनाउनु हुँदैछ
सर पेल्नु त तपाईँ मात्रै पेल्नु कि
दामी भएछ भाउजू आज पिठो पिठो ठिक्क
अस्तिकै।
मैले अलिक पेलाइमा कमजोरी देखेँ क्या।
भएको छ आज।
ल यहाँ भाइहरू पेल्ने, डो बनाउने, यता बनाउने, म पनि यहाँनिर अब बनाउनु सघाउँछु। आज तेल चाहिँदैन हो?
चाहिँदैन हजुर, मस्त टाँसेको छ आज।
चाहिँदैन हो?
टाँसेको छ र
अस्ति ऊ भएर हो क्या के
ल
होइन सर, किमा कस्तो देखेको त नि आज।
ल त्यसो भए ठिक छ।
पुरै व्हाइट पुरै के किमै अर्कै देखाएको
किमा चाहिँ यस्तो भइरहेछ आज, राम्रो अलिक उज्यालो हुनुपर्ने नि, बत्ती बाल्यो भने यहाँ किरा आइहाल्छ र नि। अब
तिमीलाई पछि।
मोमो बनाउन सुरु भइसक्यो हाम्रो। अनि यहाँ चाहिँ मक्टु पनि बसालिसकेको। यहाँ भ्लग लाउँछु त
भ्लग त कहिले हाल्नु न त भाउजूले अनि?
युट्युबमा हो, तपाईँ सब्सक्राइब गर्नु न।
मेरो के अरे प्रोफाइलमा त म भ्लगको उयो लाउँदै लाउँदिनँ केहीको पनि।
अहिले सरी त्यो त फेसबुकमा चाहिँ कहिले देख्दिनँ, खुब भिडियो चाहिँ बनाउनु चाहिँ हाल्नु चाहिँ हाल्नु न भन्छ। अब आफू खिचेको त हेर्न मन लाग्छ नि त कस्तो आएछ भनेर।
अह मेवा हाङमा भ्लग छ युट्युबमा, अनि
न्यु न्यु
मेवा MEWA।
मेवा हाङमा, मेवा हाङमा, मेवा हाङमा भ्लग।
मेवाङ मेवाहाङ हाङमा भनेको रानी होइन,
हाङमा भनेको अब रानी नै हो। म मेवा हाङ भएर हाङमा।
प्रिन्सेस
अनि मेरो के अरे फेसबुकमा पनि छ मेवा हाङमा भ्लगै भनेर, त्यसमा लाउँछु।
फलो गर्छ।
अनि टिकटकमा पनि, अनि यता युट्युबमा पनि, तर उयोबाट चाहिँ लाउँदिनँ फेसबुक, लाउँदिनँ त्यसमा चाहिँ।
अर्को पेज छ फेसबुकमा, पेजमा हेर्छु देख्दिनँ कहिले। अस्ति कहिले सानो चाहिँ हाल्नुभएको थियो होला।
कुनै कुनै उयोहरू चाहिँ हाल्छु, त्यो भ्लगकै चाहिँ हुँदैन, बाहिर उयोहरू खिचेको हुन्छ। ल अब म बनाउँछु मोमो।
भयो। 3 सब्सक्राइब।
यो चाहिँ फर्स्ट लट यस्तो भयो हाम्रो, यस्तो राम्रो देखियो है। यो साइड यो एकै उयसको एकै खालको लाएर होला, अनि बिचमा यस्तो लगाएकोले राम्रो देखियो ल यो मोमो।
अस्तिको धेरै राम्रो हो नि यसपालि।
यसपालि राम्रो भयो। ल अब यो पहिलो लट लाउने। यो बनाउनु हुने चाहिँ भाइ है, फेरि मलाई त्यस्तो सेप चाहिँ बनाउनु नआउँदो रहेछ। लट
यसमा बिरालो आयो।
के छ यसो चटनी खाली हो?
9 किलो हानेछ एक्लैले यार, यस्तो ग्लोबल च्याम्पियनसिपमा पनि। ग्लोबल ओपन हो र यसपछि ग्लोबल च्याम्पियनसिप खेल्न पाउँछ त्यसपछि।
सुक्यो होला पुग्यो है।
एकछिन नभए
अर्को पनि भयो। ल यो चाहिँ हाम्रो मोमो रेडी हुनु लाग्यो। यो दोस्रो स्टेप हो, पहिलो स्टेपको चाहिँ लगभग भइसक्यो होला होइन।
यो भिडियो कहिले गरेको के भन्नु र क्ले पनि चलाएको अरे
यहाँ के अरे बत्ती अलिक पर भएकोले गर्दाखेरि त्यस्तो राम्रो देखिएको छैन।
क्ले
पुरी के निकाल्नु तरकारी
हल्का तेल हाल्नु।
यस्तो भएको चाहिँ यस्तो मजाको भएको छ।
बनाउनु भयो भने
अँधेरो पनि भइसक्यो, उज्यालोदेखि नै सुरु गरेको।
निकालेको
होइन, यो तेल हल्का हालेको के हुन्छ कि
ऊ यहाँनिर बत्ती छ त्यहाँनिर, अनि यता पनि बत्ती छ। त्यो बत्तीमा चाहिँ किरा आयो कि धेरै, त्यही भएर अनि हामीले यहाँ
मार्नै पर्छ तेल हाल्नु।
के गर्ने खालि हो।
बिचमा बनाएको। अब हाम्रो यो पहिलो उयो खाने बेला भयो।
कहिले बेला भएको चाहिँ लास्टमा आउँदैछ नि त, अहिले आएको खालि छैन त, बेल्दै गर्दै हुनुपर्छ कि।
अनि हाम्रो चाहिँ मोमो चाहिँ किमा अलिक कम भएर मोमो चाहिँ यहाँ दुईवटा भयो,
के राख्ने त
यति भएपछि
अनि यति मात्रै भयो मोमो।
त्यहाँ डो त्यत्रो उब्रियो, अब यसलाई चाहिँ पुरी बनाएर खाने भनेर राखेको।
पुडीमा चिल्लो
ल हाम्रो मोमो चाहिँ रेडी भयो, यस्तो भयो होइन। लु टिपुङ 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 लु। अनि यो अचार होइन, ए मोमो यस्तो, ए हेर्दाखेरि अनुहार नपरे पनि मिठो चाहिँ छ जस्तो लागिरहेछ होइन।
दामी भएछ त हौ, हेर्दै मिठो छ है।
अनुहार परेको छ। सबै
मिठो भएको अस्तिको मिठो हुन्छ नि त।
आज मासु अलिक धेरै भयो क्या हो।
अस्ति चाहिँ मोमो खाने थियो।
उयो अलिक कम भयो प्याजहरू।
आज मासु अलिक धेरै भयो।
अब अर्कोचोटि चाहिँ पास हुन्छ।
मासु नि मात्रै यस्तो भएछ।
यो अघि के अरे फुक्को ए सुक उयो गिलो देखे पनि किमा भित्र चाहिँ अलि उयो भएछ नि, सुक्खा भएछ है।
त्यो अलिक उयोहरू हाल्नुपर्छ,
किमा अलिक सुक्खा भएछ यस्तो।
अलिक उयो हुनुको लागि चाहिँ सब्जीहरू पनि हाल्नुपर्छ। अनि
लसुनको प्याजको
प्याजको पत्ता हाल्नुपर्छ है।
हालेको नि अलिकति उनीहरूबाट चुराएर लिएर
कहाँ त्यो कति थियो र त्यति हालेको हुँदैन नि, बन्दाहरू हाल्यो भने
यति। बन्द पनि थियो साथी भन्ने बिर्सेछौँ।
मासु धेरै भयो त।
हाम्रो किमा नपुगेर अन्तिममा गएर चाहिँ पुरी पोलाइ है।
किमा नपुगेको होइन क्या भाउजू, पिठो धेर भएको भन्नु न, ऊ डो धेर भएको हो कि।
किमा डो धेरै भएको हो। यो अन्तिममा चाहिँ पुरी पोलाइ है हाम्रो।
कस्तो किमै नपुग्ने गरी बनाएको छ।
होइन, आज किमा अलिक उयो के अरे अन्दाज भएन।
बल्ल भाइले मोबाइल झिक्यो है, छ्याङ खानु पर्दो रहेछ क्या मोबाइल झिक्नुलाई त, भिडियो बनाउनुलाई।
हो त कस्तो हो मिठो छ।
अझै अलिक अघि नुन हाल्नु पर्थ्यो है।
अहिले माथिबाट छर्किनु है।
पिठोमा अब त राम्रो लाग्दैन नि।
मिठो भएछ अलिकति।
तर खल्लो खल्लो खल्लो
नुन चाहिँ नुनको रोटीमा चोबेर मिठो हुन्छ जस्तो छ के अचारमा
अचारमा
होइन।
अर्को मोमो, अर्को लट मोमो पनि पाक्नु लाग्यो है।
मोमो त्यो त मिठो हो।
अर्को लट मोमो पाक्नु आँट्यो। हामीलाई यस्तो भाइले जाँड चम्चीले खाइराखेको छ।
मोमो चाहिँ अब जाँड पनि भातै भएको नि त त्यो, त्यति अब चम्चीले खाने टाइपकै भयो।
त्यो आउँदैन क्या त्यो।
मजाले
पुरी बवाल भएछ।
भाइले के अरे खतरा बेल्ने अरे होइन त, गोलो।
खतरा डुलो
हेर्नु है त ल, कतिको चाहिँ के अरे के भन्छ गरी खाने रहेछ भाइले।
ओह सरी,
भाइले गरी खान्छ।
ल बनाउने रहेछ है, ल है ल है। ए
धेरै ठुलो डल्लो भयो त,
भयो भयो ल।
कतिको पातलो बनाउनु।
डोले भएन, ट्रायङ्गल हुँदैछ, ए के अरे उयो स्क्वायर हुँदैछ।
90% 100मा 90।
तिमीले धेरै बेल्यौ क्या, त्यो सर्ट बेल्दाखेरि त्यो चारपल्ट भएको क्या।
तपाईँको पनि त्यस्तो गोलो छैन हो, ठिकै हो।
ल
लु यो हेर त, यो हेर न, यो बेलेको
औ फेरि ल अब यो छोडिदिन्छु होइन, हेर अनि
ल राख भयो।
भयो भयो भइसक्यो क्या, गोलो भयो।
यो 100मा 90% भयो भाइ।
ठिकै छ।
90% भयो,
यतिकै हो, सबैले बनाउने यतिकै हो।
पास पास पास
90% है भाइले। ल
ल फर्काइहेरौँ है त अब।
खै अब एउटा ओपी कहाँबाट आयो किरा?
बेला बेला हेर्नै पर्दैन।
अब हुन्छ
अहिले त्यो थाल त गर्नु हौ।
अन्तिममा अब यो मासु
होइन यो चम्ची के अरे चम्ची चाहियो होइन, थालको खायो भने हात दुख्दैछ अहिले, के अरे उ गरेको हात।
र भात खाने। मोमो खाइसक्यौँ हामीले। यहाँ यो कुखुराको मासु हो। ऊ भाइ चाहिँ सुँगुरको मासु खानुहुन्न नि त, त्यही भएर। अनि यो चाहिँ साग बोइल गरेको, अनि मोमो अलिकति उब्रेको छ। यहाँ भात, यो चाहिँ मोमोलाई पुर्ने भात होइन त, छोप्ने भात।
दाइले छोप्ने हलाएरै छोड्नुहुन्छ।
मोमोलाई छोप्ने भात है यो चाहिँ। यहाँ त फेरि आफू आफू यहाँ भान्से हुनुपर्छ, यहाँ पाहुना भन्ने नै हुँदैन हाम्रो घरमा,
यहाँको पाहुना
पाहुना भन्ने नै हुँदैन, आफू आफू उयो गर्ने हो, खाने हो।
एकछिन हाल्नु, थोरै हाल्नु। म त्यति धेरै पस्किएको छुइनँ, मलाई थाहा छ नि त।
खाऊँ न झ्याम झ्याम भात त लास्टै धेरै खाइदियो
होइन यो त यो कस्तो दामी फुत्रिएर ठ्याप्पै सुतेछ निकालेर
अनि अब अन्तिममा चाहिँ गएर हाम्रो इन्डिङ चाहिँ भातमा हुन्छ, अस्तिको
होइन केही हुँदैन यो किनभने
यो यसमा त यो हुन्छ छ त नि
जस्तै।
पुतलीको धुलो
यहाँ।
अब के अरे,
हुन्छ क्या सायद।
यो चाहिँ
अब हाम्रो इन्डिङ भात हुन्छ। अनि भ्लग पनि अब इन्डिङ हुनु लाग्यो। भात देखाइसके पछाडि चाहिँ भ्लग पनि इन्डिङ हुन्छ।
दाहिने ठाउँै छैन अब।
मेरो खाना त यति गएको जाने पनि थिएन।
ओहो, आज त के अरे मेरो गोजीमा लोटो काट्ने, लोटो उयो गर्ने बेला भएन।
9 बज्न आँट्यो।
ल लोटो पनि छ होइन, लोटो पनि यहाँ उयो गर्नुपर्ने छ।
मैले त पर्सै ल्याएँ।
अब एकछिनपछि 9 बजेको, 9 बज्यो, 9 बजेको छैन होला,
होइन त्यही प्लिज प्लिज दाइ, खानाको मैले हालेरै खाने, म खानेकुरा कहिले यस्तो
ए 9:16 भइसकेछ नि, 9:16 भइसकेछ। अब एकछिनमा खाना खाइसकेर लोटो चेक गर्ने हो।
खानेकुरा खानुलाई साह्रै माया लाग्छ क्या। अस्ति पनि खाँदै अनि
अनि यस्तो भयो हाम्रो उयो।
आएर खालि दुःख दिन्छ हामी,
यो चाहिँ आफै लाउँदै खाऊँ ल।
मिलिक्क आउँछौँ लपार लुपुत
वा ए यो
होइन
पारेर।